अरू सेक्टर उदी पनि हुन्छ, बोल्ने कुरा हुन्छ, तर जति यहाँ बाली विज्ञानमा मैले सिकेँ त्यति धेरै चाहिँ सायदै म अरूतिर सिक्न सक्दिनँ थिएँ होला। हुन त अब निस्किने बेला अब मेमोरिजको कुरा हुन्छ। सुरुमा मेमोरिज हामीले धेरै बनायौँ। मलाई चाहिँ लाग्छ अरूभन्दा पनि यता एग्रिकल्चरमा चाहिँ साह्रै नै धेरै हामीले मेमोरिजहरू बनायौँ होला। जहिले हामीले नौमा भयो, 10मा भयो, 11मा 12मा भयो, हामी टुर गयौँ। 11मा टुर गयौँ, 12मा टुर गयौँ, 10मा टुर गयौँ। हेर्दाखेरि चाहिँ अब त्यो रमाइलो भयो। हुन त हामीलाई पनि रमाइलै भयो, तर यति धेरै कुरा सिक्न सक्यो हामीले। बाहिरी ज्ञानहरू, बुकको ज्ञानहरू भयो, धेरै कुरा सिक्न सक्यौँ। जतिसुकै हामीले गल्ती गऱ्यौँ होला, त्यसको लागि म आज मनबाटै माफी व्यक्त गर्न चाहन्छु। र म मेरो पूर्वी शिक्षकलाई पनि सम्झन चाहन्छु। केवल sir, Nabin sir, Binod sir, Subhash sir. Subhash sir र नवीन सरले चाहिँ हामीलाई पढाउनु भएन। अब नवीन सर चाहिँ विदेश जानुभयो, अनि सुभाष सर चाहिँ उहाँको चाहिँ सरुवा भयो होला सायद। विनोद सरको पनि सरुवै भएको हो। केवल सरको चाहिँ बाहिरै जानुभयो। तर मलाई त्योदेखि पनि जति सरहरू हाम्रोमा आउनुभयो, जस्तै निरोध सर आउनुभयो, रूपक सर आउनुभयो, मलाई लागेको थियो कि हाम्रो कोर्स कम्प्लिट हुँदैन भनेर। तर यो विनोद सरको चाहिँ पढाउनु भयो, थोरैमा पनि यति क्लोज हुनुभयो हामीमा। त्यसपछि पनि गएर पनि फेरि हाम्रो रूपक सर आउनुभयो। मलाई लागेकै थिएन कि हाम्रो कोर्स कम्प्लिट हुन्छ भनेर, तर यति मजाले पढाउनु भयो, यति मजाले बुझाउनु भयो। हुन त आज उपस्थित हुनुहुन्न होला रूपक सर आज, निरोध सरलाई चाहिँ म देख्दैछु उपस्थित हुनुहुन्छ। निरोध सरले चाहिँ यति मजाले हामीलाई बुझाउने, यति मजाले केयर गर्ने, बच्चा बच्चीलाई जस्तो केयर गर्ने, सायदै उहाँले जति अरूले कसैले हामीलाई सम्झाउनु पनि भएन, बुझाउनु पनि भएन। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।